नागरिकलाई छिटो छरितो सेवा र विकासका लागि भन्दै अहिले तीन तहमा सरकार सक्रिय छन्। राजनीतिक नेतृत्वले सक्रिय संघीयता मार्फत सिंहदरबारको अधिकार गाउँमै पुर्याएको दावी पनि गरिरहेको छ। तर दलका नेता कार्यकर्तादेखि जनप्रतिनिधिसम्मको योजना र बजेट पार्न भन्दै काठमाडौंको सिंहदरबार धाइरहेकै छन्।
काठमाडौँमा रहेको सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भन्दै स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भइसक्यो। सिंहदरबारका थप अधिकार गाउँ र तल्लो तहमा पुर्याउने भन्दै प्रदेश सरकारले काम गरेको 100 दिन पुरा भइसकेको छ। तर पनि योजना माग्नका निम्ति सिंहदरबार धाउने राजनीतिक दलका कार्यकर्ताहरूमा भने कुनै कमी आएको छैन।
मेरो नाम युवराज विक, घर रुकुम। अहिलेको राजनीतिक जुन खालको चाहिँ हुन्छ नि स्थिति छ, यो बेला नै अब व्यवस्थापन गर्ने नीतिगत हिसाबले सरकारले सक्षम सरकार भएको छ, त्यस कारणले गर्न सक्छ भन्ने उद्देश्यका साथ हामी केही साथीहरू प्रतिनिधिमूलक टिमहरू यहाँ सिंहदरबारभित्र छौँ।
हाम्रै वाम गठबन्धन सरकार अब एउटै पार्टीको सरकार भएकोले गर्दा यो युवाहरूको विषयमा के छ हैन, तल चाहिँ अब थुप्रै योजनाहरू नपरे खण्डमा अथवा योजनाहरू पार्न केही सकिन्छ कि?
कामहरू अब केही योजना माग गर्नु परे पनि सिंहदरबारै आउनु पर्यो।
सिंहदरबारको काम गाउँमै अब वडामै हुने भयो भन्ने कुरो चाहिँ नेताज्यूहरूबाट हामीले प्रष्ट सुन्यौँ। उही अब समाचार मिडियामा तपाईँहरूकै मिडियाले फुकिया हो, सुनिया देखिया, तर काम कुरो चाहिँ सिंहदरबारभित्र अब जनताको वडा कार्यालयमा होइन, सिंहदरबारको पनि कोठामै छ जस्तो लाग्छ हामीलाई।
योजना माग्नका लागि राजनीतिक दलका कार्यकर्ता मात्र होइन, सबैभन्दा बढी सांसदहरू सिंहदरबारमा मन्त्रीका कार्यकक्ष धाइरहेका छन्।
यो खानेपानीको गत चालु वर्षको यो कर्मग्र योजनालाई थप बजेटको लागि चाहिँ यो खानेपानी मन्त्रालय र यो सडकको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा र अर्थ मन्त्रालयमा त्यो बजेटको लागि चाहिँ आइरहेको छु। अप्ठ्यारो लाग्दा लाग्दै पनि त्यो योजनाहरू अपुरो छन्, जनताहरू कराएर जनताहरूले घचघच्याएर हाम्रो थप बजेट चाहियो, अपुरो छ योजनाहरू पुरा गरिदिनु पऱ्यो भनेर उहाँले भने भएर म आफै आइरहेको छु त्यो थप बजेटको लागि।
सिद्धार्थ राजमार्ग, त्यसको चाहिँ अब सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डदेखि लिएर त्यसलाई पोखरासम्मको चाहिँ कुरा गर्न, तानसेनसम्म कुरा गर्न आएको अहिले चाहिँ म यहाँ।
धेरै पटक कुरा गर्नु होला है यो विषयमा तपाईँले आफ्नो जीवनकालमा।
धेरै गरेँ, म गरेँ, धेरैपल्ट गरेँ, त्यो त गरेँ। अब त्यही हो, अब चाहिँ अलिकति दुखी केमा छ भने त्यसले मेटलाइज भएको छैन, अझै जति हेर्नुपर्ने हेरिएको छैन। अब हामी चाहिँ हेर्नै पर्छ भन्ने गरी चाहिँ अब कसिएर आएको छौँ अहिले त्यो।
गाउँ गाउँबाट योजना र विकासे कार्यक्रम माग्न सिंहदरबार आउनेका आफ्नै भोगाई र वेदनाहरू छन्। सबैभन्दा बढी आक्रोश र पीडा स्थानीय तहका जनप्रतिनिधिहरूको भेटिन्छ सिंहदरबारमा।
हामी 20 वर्ष अगाडि आउँदा पनि यही कार्ड लिएर बाहिरभित्र यहाँबाट आदेश लिएर बाहिरभित्र जानु पर्थ्यो। अहिले पनि आउँदा त्यस्तै छ कि अरू नौलो चालचलन मैले त केही पनि देखाइनँ। जनताले त हामीलाई त घाँटी च्यापेका छन्। अहिले तपाईँहरूले विकास गर्नु पऱ्यो, यो गरेर हिजो भोट दियौँ जिताउनु पऱ्यो भन्छ, तर हामीलाई पनि माथि समस्या परिरहेको छ, माथिबाट हामीलाई पनि केही आएको छैन।
राणाकालीन सिंहदरबारमा पञ्चायतकालीन संस्कृति अझै हाबी भएको देखिन्छ। विकासमा तीव्रता र नागरिक सहजताका निम्ति संघीयतामा तीन तहको सरकारको व्यवस्था गरिए तापनि सामान्य विकासका लागि समेत जनप्रतिनिधि र राजनीतिक दलका नेताहरू गाउँबाट सिंहदरबारमा मन्त्रालय मन्त्रालय धाइरहेका छन्। यसले व्यवस्थाकै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, सिंहदरबार, काठमाडौँ।